यति हो मैले जानेको, घाइते पहाड चढेँ यति हो मैले जानेको। थोरै जीवन पढेँ यति हो मैले जानेको, घाइते पहाड चढेँ यति हो मैले जानेको। मरी मरी बाँच्नुभन्दा कथा हुनु बरु राम्रो, मरी मरी बाँच्नुभन्दा कथा हुनु बरु राम्रो, आगो टेकेर बढेँ यति हो मैले जानेको। धन्यवाद।
तीनजनाको टिम हुनुहुन्थ्यो सर्जरीमा, उहाँहरूले टेस्ट गर्नुभयो। तर मलाई अलिकति नेपालमा चाहिँ धेरै ठाउँमा टेस्ट गर्न गएँ, अलिकति डाक्टरहरू सेन्सिटिभ नभएको कुरो चाहिँ मैले पाएँ, मैले गरेँ पनि, उहाँलाई पनि त्यही भने। मलाई त्यहाँ अब दुखी राखेको छ नि, एकदम प्रोटोस्कोप हाल्नुहुन्छ होइन, औँला हाल्नुहुन्छ, तिनजनाले पालै पालो गर्नुहुन्छ त्यही होइन। मैले त दुख्छ नि त, मैले भने मैले यो भएन तपाईँको, मलाई दुख्यो, गाह्रो भयो। अनि के भएर तपाईँको यस्तो थियो, तपाईँलाई पाइल्स थियो? हो मैले पाइल्स थियो भने मैले जे भने। अनि डक्टरलाई सेयर गरेपछि डक्टरले पछि जम्मै चेक गर्नुभयो, उहाँले भन्नुभयो तपाईँलाई पाइल्स होइन, तपाईँलाई अहिलेसम्म पाइल्स छैन। फर्स्ट मेरो एक्सपिरियन्स उहाँसम्म कन्भिन्स भएन, मलाई दुखाउनु पनि भयो, मलाई ब्याड एक्सपिरियन्स सुरुमै भए पनि होला होइन, सायद के भयो म उहाँसँग कन्भिन्स भएन, तपाईँलाई पाइल्सै छैन भन्नुभयो। अनि ठिक छ छैन होला भने मैले। अनि यो के हो त भने मैले, यो तपाईँको पोलिप हो, ट्युमर हो। अब यो स्थिति छ कि तपाईँको यो ट्युमरै हो कि क्यान्सर भइसक्या हो थाहा छैन, भोलि कोलोनोस्कोपी गरेर हेर्नुपर्छ, त्यसपछि थाहा हुन्छ। मेरो सबै उपचार भयो, रेडियो भयो, किमो भयो, अनि मलाई चाहिँ पेटमा चिरेर कोलोस्टोमी ब्याग राख्नुपर्छ भन्नुभएको थियो। तपाईँ आफूलाई बिरामी सम्झिनु भयो भने तपाईँ बिरामी हो, तपाईँ आफूलाई फाइटर सम्झिनु भयो भने तपाईँ फाइटर हो। त्यही भएर be warrior, be fighter. Cancer मेरा लागि त एक दिन पनि के पनि होइन, के पनि नै होइन, म सधैँ कुल। मलाई अनि त्यहाँबाट एउटा मेरो दाइले भन्नुभयो, म क्यान्सर लाएर नेपाल आएपछि बिचरा सानैमा रोगी भयो भने, मैले भने रोगी त तपाईँ हो, म त बिरामी थिएँ ठिक भयो, तपाईँलाई सुगर छ, तपाईँलाई प्रेसर छ, तपाईँलाई त्यो सबै छ, सधैँ तपाईँसँग हुन्छ, रोगी त तपाईँ हो नि, म त बिरामी थिएँ, झिकै फाल्थेँ, खतम, म एकदम फिट। सबैजना यस्तै हुनुहोस्, फिट हुनुहोस्।
मेरो जर्नी, म 6 इयर सर्भाइभर हो and I am very much proud to say that I am 6 year survivor. मेरो फ्लाइट रेडी छ, एक हप्तापछि मेरो फ्लाइट छ उड्नुपर्ने लाइबेरिया भन्ने देशमा जानको लागि। मलाई डायग्नोस भयो क्यान्सर, मतलब ट्युमर डायग्नोस भयो, बायोप्सी निकालिदिनु भयो, टेस्टको लागि पठाइयो, टेस्टले पोजिटिभ देखाइदियो, I have CA, क्यान्सर छ मलाई। अब म डलर अर्निङ मिसनमा जाँदै थिएँ, रिमेम्बर, डलर कमाउन म गइरहेको थिएँ, तर म अब लाइफ सेभिङ मिसनमा जानुपर्ने भयो। त्यति बेला डक्टरहरूसँग कन्सल्ट गरेँ र मलाई सल्लाह त्यही अनुसारको पाएँ र दिल्ली गएँ, राजीव गान्धी क्यान्सर हस्पिटलमा क्यान्सर नै भएको प्रमाणित भयो, सर्जरी भयो। त्यसपछि 5 months more I had to go for radiotherapy, chemotherapy. 6 महिनापछि म ओछ्यानबाट उठेँ, हिँडेँ, दौडेँ, बन्दुक चलाएँ, ट्रेनिङ पास गरेँ 45 दिनको, 45 डेजको। प्रमोसनको लागि लड्नु छ मैले, हेर्नुहोस्, प्रमोसन मैले पाएँ, त्यो पनि टप 10मा मैले पाएँ। मलाई क्यान्सर थियो, तर क्यान्सरले मलाई कसरी नेपालीमा भन्यो, अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्यो मलाई। यो हुन्छ हेर्नुहोस्। र अर्को यो के हो भने it's just the journey. अब it is the end of gruesome journey भन्छ, दुःख एकदम पीडादायी हुन्छ यो जर्नी, धेरै हामीले भोगेका छौँ हामी सर्भाइभरहरूले। एन्ड अल्सो पोजिटिभ पार्ट यसको के हुन्छ भने it's the beginning of new life, it's the beginning of new life.
1.5 वर्ष जस्तो लगा भयो अहिले होइन। अनि मेरो 1.5 वर्ष भयो, असारको बेलामा थियो, अचानक मेरो यो यतापट्टि साइडमा चाहिँ मेरो यो हातले भेटियो। अनि म एकदमै डराएँ अनि एकदमै रोएँ, मैले परिवारलाई भन्नु पनि सकिनँ है। 4 दिनपछि मैले भनेँ, 4 दिनपछि भन्दाखेरि मेरो श्रीमान र छोरालाई भन्दाखेरि अनि होइन यो त जचाउनुपर्छ, जाऊ जाऊ आज जाऊ भन्नुभयो। अनि त्यतिखेर म पाटन हस्पिटलमा गएँ, बिहिबारको दिन थियो। अनि मैले चेकअप गर्दै जाँदा जाँदा मलाई डक्टरहरूले भन्नु भएन, तर प्रायः जहाँ पनि जाँदाखेरि चाहिँ म एक्लै नै जान्छु है, कसैलाई लाँदिनँ। अनि डक्टरले भन्नुभयो तपाईँसँग को आउनुभएको छ भन्नुभयो। अनि कोही पनि छैन, म एक्लै आएको छु भने। अनि के छ डक्टर यो के हो भने भिडियो एक्सरेमा अन्य कुरामा अनि के हो यस्तो के हो भन्दाखेरि उहाँले भन्नु भएन यो केही होइन, यो मासुको ऊ हो, यो के पनि होइन, यो तपाईँको नानी कतिवटा छ आदि इत्यादि सोध्नुभयो। अनि मेरो नानी छ 22 वर्षको छ एउटा छोरा भने। अनि त्यसपछिबाट चाहिँ नि अनि उहाँले भन्नुभयो, लुकाउनु भयो। अनि म एकदमै रोएँ, एकदम रोएँ। त्यसपछि म अनि दिनदिनै मेरो चाहिँ एकदमै ममा चाहिँ एउटा त्रास डर भयो, मलाई टेन्सन भयो है, एकदमै त्यो हुँदै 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 गयो। गएपछि त्यहाँबाट जति पनि रिपोर्ट आउनु पनि थियो, त्यो रिपोर्टहरू आयो। अनि त्यसपछिबाट रिपोर्ट आएपछि अनि उहाँले भन्नुभयो, ल तपाईँको त यस्तो छ, अब म बाँच्दिनँ भनेर। मेरो श्रीमानले के भन्नुभयो भने, तिमी त्यस्तो नगर, हेर धेरै मान्छेहरू छ, त्यो कति यति वर्ष बाँचेको छ, यति वर्ष बाँचेको छ, तिमी यस्तो टेन्सन नलिऊ, तिमी अहिलेको भन्दा पनि अझ त तिमी पछि झन् धेरै राम्रो हुनेछौ भनेर उहाँले मलाई त्यो सान्त्वना दिनुभयो। नभन्दै आज म धेरै राम्रो भएको छु है चाहिँ नि, अनि खुसी लागेको छ।
जब हामीले किमो सकिन्छ, यो हरेक इन्टरनेसनली हरेक हस्पिटलमा हुन्छ। किमो सकेपछि हामीले यो बजाएपछि चाहिँ यो भिक्ट्री हो हाम्रो लागि कि हामीले क्यान्सरलाई जित्यौँ। अनि अरू क्यान्सर पेसेन्ट्सहरूलाई चाहिँ यसको घन्टीको आवाजले उनीहरूलाई यस्तो उत्साह बढाउँछ, यस्तो उत्साह बढाउँछ कि they wanna get well and they wanna ring this bell है। So this is the reason why I had ordered, and I think this is a very special thing for a hospital.